नेपाली कला जगतका चर्चित अभिनेता पुर्ण बिक्रम शाह अर्थात् पल शाह कारागार मुक्त भएका छन्। नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहमाथि अभियोग दाबी नपुगेको ठहरसहित उच्च अदालत पोखराले उनलाई आइतबार सफाइ दिएपछि कारागार मुक्त भएका हुन्। उच्च अदालतको आइतबारको इजलासले उक्त मुद्दामा अभियोग दाबी नपुगेको ठहर गरेपछि शाह जेलमुक्त भएका हुन्। पोखराबाट उच्च अदालतका न्यायाधीश डिल्लीराज आचार्य र श्रीधराकुमारी पुडासैनीको संयुक्त इजलासले आइतबार सफाइ दिएपछि तनहुँ कारागारबाट आवश्यक प्रक्रिया पूरा गरेर छुटेका हुन्। नाबालिका बलात्कार आरोपी शाहलाई जिल्ला अदालत तनहुँले यसअघि नै सफाइ दिइसकेको थियो। नवलपुर अदालतले बालयौन दुराचारको मुद्दामा 2.5 वर्ष कैदको फैसला सुनाएको हो। उक्त फैसला विरुद्ध उच्च अदालत पोखरामा शाहले पुनरावेदन दिएका थिए। बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बालयौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय गरेको थियो। शाहले 2078 फागुन 15 गते प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका थिए। शाहलाई चैत 10 गते तनहुँ अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनामा गएको एक वर्षपछि शाह थुनामुक्त भएका हुन्। तनहुँ जिल्ला अदालतले भने शाहलाई निर्दोष ठहर गरेको थियो। शाह विरुद्ध दुईवटा जिल्लामा नाबालिकाले बलात्कारको उजुरी दिएका थिइन्। बलात्कारको आरोप जाहेरी परेपछि उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु भन्दै आफूमाथि षड्यन्त्र गरिएको सुन्नै नसकिने खालको कुराहरू समेत गरेको लेखेका थिए। आफूमाथि प्रहार गरिएको र लगाइएको आरोप सबै षड्यन्त्र भएको लेखेका थिए। उनले सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु भन्दै विभिन्न व्यक्तिहरूको नाम उल्लेख गर्दै आफू निर्दोष भएको दाबी गरिरहेका थिए। उनले आफू निर्दोष भएको उल्लेख गर्दै फेसबुक लाइभ समेत गरेका थिए।
र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो। किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन। यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भनेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाली कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म महेश गीत हँसुदै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मलाई माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु।
शाह जेलबाट रिहा भएपछि विभिन्न व्यक्तित्वहरू उनलाई भेट्न पुगेका थिए। समर्थकहरूको ठूलो भिड उनको स्वागतको लागि कारागार बाहिर पुगेर पल शाह हाई हाई, पललाई न्याय भयो भन्दै नाराबाजी गरेका थिए।